अहिले के भन्दैछन्, मिसन 84 पखलास भन्दैछन्। तपाईँहरू आफै बुझ्नुहोस् कि अझै 1.5 वर्ष छ मिसन 84 आउनको लागि। यिनीहरूले राम्रो काम गर्न र जनताको मन जित्नको लागि अझै झन्डै लगभग 2 वर्ष 1.5 वर्ष छ भनिसके पछाडि यिनीहरूको हातमा ताला साँचो अहिले पनि छ। यिनीहरूले मिसन 84 कुरिरहनु पर्दैन। यिनीहरूले राम्रो काम गरेर जनताको मन जिते भने, ताकि यिनीहरूले मन जित्न सक्यो भने ताकि यिनीहरूको 84मा कुनै ठाउँबाट पनि सिट नगुमोस्। तर यो असम्भव, सक्दै सक्दैनन्। किनभने चोर्ने बाख्रालाई जतिसुकै बाँधे पनि सेकेन्डमा त्यसलाई छोडिदियो भने त्यसले चान्स सेकेन्डमा मार्छ। त्यस कारणले गर्दाखेरि अब यो देश बनाउने भन्दा पनि तपाईँहरूको क्षेत्रबाट उठेको मान्छे सबै देशै बनाउनको लागि त कुनै पनि एउटा क्षेत्रको मान्छेको निर्वाह हुँदैन होला, भूमिका हुँदैन होला। त्यस कारणले तपाईँहरूको क्षेत्रबाट चाहिँ जति पनि त्यहाँका मतदाताहरू हुनुहुन्छ, प्लिज राम्रो ठाउँमा सही ठाउँमा सदुपयोग गरिदिनुहोस्। त्यो मत, तपाईँहरूले दिएको मतले एकदमै राम्रो उज्जवल भविष्य हुनेछ। यो त्यो क्षेत्रको भविष्य एकदमै राम्रो हुनेछ। किनभने अहिलेको युवा जेनेरेसनले अब, किनभने यो देश युवालाई नै सुम्पिनुपर्छ। यी बुढाहरूले छोड्थे पनि होलान् त्यो कुर्सी, सत्ताको कुर्सी छोड्थे होलान्। यिनीहरूले किन चाहिँ छोड्दैनन् भनेर भन्नुहुन्छ भने यिनीहरूले त्यो कुर्सी छोडेको भोलिपल्ट यिनीहरूको आजीवन यिनीहरूको दिनचर्या सबै जेलमा गएर बित्नेछ। त्यसकारण यिनीहरू आफैसँग आफै डराएका हुन्, आफैले गरेको भ्रष्टाचारसँग यिनीहरू आफै डराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले त यिनीहरूको ढ्याङ्ग्रो त होइन, यिनीहरूको घन्टी मात्रै त होइन, ढ्याङ्ग्रो बजिसकेको छ। यिनीहरूलाई मिसन 84मा यिनीहरू सत्तामा जान्छन् भन्ने कुरा उनीहरूमा एकदमै धेरै प्रिपेयर छन्, एकदमै धेरै उनीहरू एकदम कन्फिडेन्ट छन्। त्यस कारणले गर्दा यिनीहरूले विरोध गर्न खोज्लान्, फेरि फसाउन खोज्लान्। तपाईँहरूले जुन डडेलधुरामा अहिलेको युवा सागर ढकाललाई जुन के अरे शेरबहादुर देउवाले पैसा रातभरि बिछाएर मौन अवधि सुरु गरेर रातभरि पैसा बिछाएर जुन त्यसरी भोट किने र त्यहाँका जनताहरू भेडा रहेछन् भनेर पछि गाली गरे, कति जनताहरूले नै कति पब्लिकहरूले गाली गरेको सुने। त्यस कारणले गर्दाखेरि त्यस्ता बुढा, अब ती बुढाहरूका दिन गए। यो देश बनाउने के गर्ने भन्ने कुराहरू सबै हामी जनता र हामी मतदाताहरूको हातमा छ। अब मिसन 84मा कसलाई घुँडा टेकाउने, कसलाई माथि पुर्याउने भन्ने पनि त्यो जनताको हातमा छ। त्यस कारणले गर्दा प्लिज अब चाहिँ कतै पनि हट नबढाउनुहोस्। किनभने हामीले जहिले पनि गाली गर्छौँ कि हामीले नेताहरूले देश बनाएनन्, नेताहरूले यो गद्दारी गरे, त्यो गद्दारी गरे भनेर भन्छौँ। तर सबैभन्दा मूर्ख र सबैभन्दा पटमूर्ख चाहिँ हामी जनताहरू हौँ। किनभने त्यही मान्छेलाई फेरि पनि जिताउँछौँ भनेपछि हामी पनि गतिलो होइन। अब चाहिँ किनभने शिक्षित मान्छेहरू पक्कै पनि छन् रूपन्देहीमा र शिक्षित, धेरै शिक्षित मान्छेहरू हुनुहुन्छ। यदि अनशिक्षितै मान्छेहरूले पनि सही र गलत चाहिँ छुट्याउन सक्नुहुन्छ र तपाईँहरूले पाएको मत सही मान्छेलाई जिताएर पठाउनुहोस्। पक्कै पनि तपाईँहरूको क्षेत्रबाट राम्रो हुनेछ र तपाईँहरूलाई उम्मेदवार छान्नको लागि तपाईँहरूलाई दिएको छ। को मनपर्छ तपाईँहरूको क्षेत्रबाट त्यो चुज गर्नुहोस् र सही ठाउँमा तपाईँहरूले भोट चाहिँ प्लिज सही ठाउँमा सही युटिलाइज गरिदिनुहोस्। यो मेरो हम्बल रिक्वेस्ट हो। प्लिज अब चाहिँ।